अब म पनि बाहिर आएको छु, यहाँहरू जस्तै एउटा नागरिकको हैसियतले, जिम्मेदार नागरिकको हैसियतले बाहिर आएको छु र निराशालाई आशामा बदल्ने उज्यालो ल्याउनु पर्यो भनेर उज्यालो नेपाल अभियान हामीले घोषणा गरेर अगाडि बढेका छौँ।
केटा केटीहरूलाई उज्यालो दिने एउटा उज्यालो धनीको व्यक्तित्व आदरणीय कुलमान घिसिङज्यूलाई म फेरि हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु।
हामी Nepali Global Hero Award 2025, Kulman Ghising sir. Can we have a huge round of applause, please? Can we have a huge, huge, huge round of applause, Kulman sir को लागि?
धन्यवाद। सर्वप्रथम म यो चाहिँ जेरो भनेर बर्खास्तीमा परेको मान्छेलाई अवार्ड दिँदै गर्दाखेरि उहाँलाई पनि अलि अप्ठ्यारो पर्छ कि जस्तो लाग्यो। यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यस्तै हो। अब मैले धेरै कुरा राख्दिनँ। नेपाललाई एउटा अँध्यारो युगबाट उज्यालो युगमा ल्याउनलाई मेरो सानो प्रयास, तर यो प्रयासमा त्यो देश विदेश र नेपालभित्र रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीबाट जुन साथ सहयोग र प्रेरणा मलाई प्राप्त भयो, त्यही मेरो लागि सम्पूर्ण सबभन्दा ठुलो चाहिँ मेरो प्रेरणाको स्रोत भयो र त्यसैको फलस्वरूप यो हामीले जुन एउटा रिजल्ट दिन सक्यौँ, यो अवार्ड हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले दिएको साथ सहयोग र मेरा कर्मचारी साथीहरूले दिएको साथ सहयोग स्वरूप प्राप्त भएको हुनाले उहाँहरूलाई पनि यो अवार्डको श्रेय जान्छ भन्ने मलाई लाग्छ। वास्तवमा नेपाल लोड सेडिङले आक्रान्त थियो, समस्यामा थियो। लोड सेडिङ मात्रै होइन, प्राधिकरण वर्षौँदेखि घाटामा थियो र जहाँ लोड सेडिङ थियो त्यहाँ 24 घन्टा बत्ती दिने कुरा भयो, तर जहाँ बत्ती नै पुगेको थिएन त्यहाँ बत्ती दिने काम चाहिँ ठुलो समस्या, ठुलो च्यालेन्जको विषय थियो। हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ। त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ एचिभमेन्ट जस्तो लाग्छ। आज सम्पूर्ण नेपालमा हरेक गाउँमा बत्ती पुगेको छ र हरेकले बत्तीको उज्यालो मुनि बसेर पढ्न पाएको छ। जुन दिन मलाई बर्खास्त गर्दै थियो, म एउटा चेपाङ बस्तीको बत्ती उद्घाटन गर्दै थिएँ। अब प्राधिकरण घाटा ठुलो घाटामा थियो, घाटालाई नाफामा ल्यायो, वर्षौँदेखि घाटामा थियो। यो एउटा संस्थाभित्र एउटा सुधार भएको हो, तर केही समयलाई मात्रै त्यो सुधार चाहिँ लामो समयसम्म त्यसलाई रिटेन गर्नलाई व्यक्ति परिवर्तन हुँदाखेरि समस्यामा पर्दो रहेछ भन्ने मलाई पनि अनुभूति भएको छ। अहिले केही समस्याहरू फेरि पनि देखिएको छ, त्यो समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। अब म पनि बाहिर आएको छु, यहाँहरू जस्तै एउटा नागरिकको हैसियतले, जिम्मेदार नागरिकको हैसियतले बाहिर आएको छु। यो जिम्मेदार नागरिकको एउटा जिम्मेवारी के वहन गर्ने भनेर म आफै पनि सोच्दैछु।
अब उज्यालो नेपाल, यो लाइटको मात्रै नेपाल उज्यालो भएर भएन, अब सबै क्षेत्रमा उज्यालो हुनु पर्यो, देश समृद्ध हुनु पर्यो, सुशासनको उज्यालो हुनु पर्यो, सामाजिक न्यायको उज्यालो हुनु पर्यो, गरिबी हटाउने उज्यालो हुनु पर्यो र रोजगारी ल्याउने उज्यालो हुनु पर्यो र निराशालाई आशामा बदल्ने उज्यालो ल्याउनु पर्यो भनेर उज्यालो नेपाल अभियान हामीले घोषणा गरेर अगाडि बढेका छौँ। यहाँहरू सबैको साथ सहयोगको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।